So hi everyone, welcome back to my YouTube channel. अहिले फिलहालमा चाहिँ म यसरी बसिरहेको थिएँ कि अघि म एकछिन उता गएको थिएँ नि त, उता जाँदाखेरि चाहिँ मैले चाहिँ बडीलाई चाहिँ नि त्यो तित्रे टिप्दै गरेको देखेँ कि, तर त्यो बडीले चाहिँ मलाई देख्नु भएन होइन। अब एकछिनमा आउनुहुन्छ होला कि टिपिसकेर, त्यतिखेर तपाईँहरूलाई भेट्छु नि ल, के भन्नु हुँदो रहेछ, कहाँ छ भन्दाखेरि मैले कहाँबाट आउनुभएको, कहाँबाट आउनुभएको, कहाँ हो यहाँ? समोसा दोकानबाट? समोसा दोकानबाट? कहाँ थियो समोसाको दोकान? तित्रीको फेदमा? तित्रीको फेदमा थियो? भर्खर म त्यो पार्टीबाट आउँदाखेरि देखेको, तित्री टिप्दै थियो होइन ऊ देखेको ऊ किन बढी बिमार हुन्छ? अनि आमा उहीँ छ, अब आमालाई भन्छ अब तपाईँको खेर छैन, जानु दिनु, म हेर्दैछु यहाँबाट। जानु त, म क्यामेरा अन छ। बडीले चाहिँ यो तित्री खै देखाउनु, तित्री देखाउनु न यहाँ, यो तित्री चाहिँ उहाँ लगेर दिनु हुँदैछ, दिँदैछ, पुऱ्याउनु जाँदैछ ऊ, उहाँ पुऱ्याउनु गएको अरे ऊ जाँदैछ। ला ऊ सीतामा होइन, ऊ यहाँ चस्मा लगाएर बस्ने कालो। ल ऊ सीतामा ऊ पर देख्नु हुँदैन, तर चस्मा लगाएर बसिरहेको हुन्छ। ल लु तितिरे दिनु, यहाँ क्यामेरामा देख्दैछ। पुऱ्यायो। ए हावाले बाहिर एक पोका छ। अब त्यो तितिरी त होइन आउँदैछ क्या, तितिरी त दियो कि त, तितिरी दिँदा भाइ यहीँ राखिदिनु ल एकछिन भन्यो कि, अब तितिरी सचमुचमा दियो, त्यो चाहिँ मैले सुनिनँ, तर ऊ तितिरी दिनु जानुभयो। यहाँ आउनुभयो कालो चस्मा लगाएर, हाई भनिदेऊ त नानु, हाई भन्दै खोइ। ए बिर्सेछ, टोटोमा भेटेको बिर्स्यौ? ला बिर्स्यो अरे। ऊ यहाँ सीतामाको चाहिँ अहिले यस्तो भइरहेको छ है, आँखामा त चस्मा लगाएर हिँड्नु पर्दैछ, धुलोहरू पनि पर्छ नि त। के हो?
बोल्नु
ए तर
तँलाई सोध्दै थियो अरे,
मिठो रहेछ।
तँलाई सोध्दै थियो अरे हौ।
कसले भाइले?
अँ
अहिले अर्कोमा आएको थियो नि प्रियङ्का दिदी हो, उसलाई पनि केटी छ भने छो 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 भने, अन्त सबैलाई देखाइदिनु, मेरो छुचु चाहिँ नकाट्नु भन्नु ल भन्दै थियो।
एमे
होइन प्रियङ्का दिदी नमस्ते ढोकी यहाँको घर
तिमीले खायौ के?
खै नमस्ते ढोकिदियो खै।
नमस्ते ठोकिदिए खै।
अर्को पुष्पा झुकेका नै भन्ने चाहिँ कस्तो?
तोतोमा भनेको
कहिले भन्नु टोटोमा? खै भन त लु फेरि।
सुनिन हामीले, सुनिन
ए सुनिन त हामीले त।
भन्दैन।
तिमीले के भने डाक्टर बाबु डाक्टर बाबु सुई नै लगान भन्नु ल। के भन्नु?
डक्टर बाबु, डक्टर बाबु होइन त, डक्टर बाबु होइन,
अन्त के हो त? कसरी के हो त? अन्त के भन्नु?
डक्टर बाबु, डक्टर बाबुले सुई लाउँछ।
ल
फेरि लाउनुपर्छ सुई लाउनु सीतालाई डाक्टर आएकोमा।
अन्त के भन्नु भन्नु अन्त डक्टरलाई म?
डक्टर बाबुले लाउँछ क्या सुई।
अन्त डाक्टर डाक्टर सुई नै लगान भन्नु।
सीतालाई सुई लाउँछ, सीतालाई, सीतालाई।
हस्पिटलमा म छु कि नडराउनु ल, म छु भने।
को राम्री छ? अर्को दिदी राम्री छ कि म?
यो दिदी राम्रो कि यो दिदी, यो दिदी
म? ए छैन। अनि यो बिस्किट त उ त अर्को दिदीले दिनुभयो त, अनि राम्री छैन? तिम्रो केटी छ नि। के अरे के अरे?
के तपाईँले दिनुभएको अरे बिस्कुट।
ल भर्खर अर्को नानाले दिएको होइन? होइन अरे। म मन पर्यो कि ऊ मन पर्यो? ला मैले बनाएको हुँदैछ कि भएको छैन?
किन हुँदैन हो? कहिले नबनाउनु कुरा के हो?
होइन मैले बना हुन्छ कि हुँदैन भनेको।
ए हुन्छ नि, हुन्छ। अब अलिक खरियोस्, त्यहाँबाट टर्क पल्टाउनुपर्छ।
हुन्छ मैले गरेको। फर्स्ट टाइम मैले आमाको जस्तो स्टाइलको ट्राई गर्दैछु, के हुन्छ कि हुँदैन।
किन हुँदैन?
यो हल्दी त लाग्दै लाग्दैन हौ आमा,
अलिक त खोर्योस्, अलिक खोर्योस्।
कति हल्दी हालेको आमा, हल्दी त कस्तो देख्दैछ त।
त्यो बनाएको घर त्यस्तो हुन्छ।
लाग्नु चाहिँ लागेकै हो कि के?
लागेकै हो, छोडिदे।
लु आज हेरौँ ल, मैले बनाएको जस्तो हुन्छ कि हुँदैन।
अलिक फुलियोस् कि म पक्कै निक्लाएर ल ल ल
तपाईँलाई बोलाउँछु त्यतिखेर। सो अहिले चाहिँ यस्तो भइरहेको छ हो। हल्का चलाइदिन्छु, बेसी पनि चलाउनु हुँदैन रहेछ क्या ल आमाले भन्नुभएको।
यति तेलमा पकाउँछु।
यहाँ हेर्नुहोस्, यी तपाईँहरूलाई देखाइदिन्छु ल। यी यहाँ हेर्नु, यी कस्तो क्रन्ची भएको छ। मैले फाइनली आमाले कसरी बनाउनुहुन्छ त्यो मैले जाने, तपाईँहरूलाई खाएर देखाउँछु ल एकखेप। यहाँ छ क्रन्ची, सुन्नु भएन नि मैले त जाने, मैले सोचेको थिएँ सक्दिनँ होला भनेर कि, किनभने अलिकति साह्रै पर्छ नि त के के गर्नु। तर ठिकै आज चाहिँ मैले कसैको हल्का हेल्प दिन मैले यो बनाएँ कि। अब चाहिँ निकालिदिन्छु भयो। यो चाहिँ नि दोकानतिर खाँदाखेरि दिन्छ नि बढी, त्यो रेस्टुरेन्टहरूतिर क्या, त्यस्तो नै भएको छ। बिर्सिस बिर्सिस मलाई, बिर्सिस मलाई, बिर्सिस मलाई। सो आज चाहिँ यहाँ सिसा लगाउनुको लागि तयारी गर्नुहुँदैछ। यो ब्ल्याकवाला यहाँ मुनि मात्रै।
अलिक सेतै पो ल्याउनु भन्दै थियो मुनुले त।
किन सेतो चाहिँ
लासेमा त जति सक्दो छेउछेउ देख्दा देख्नु पर्दैन, सेतो किन लासेमा उज्यालो राख्छ मान्छेले? सबै कुरो त्यो भोलि पर्सि त्यो यस्तो भगवान्हरूको त्यो सानो भाँडाकुँडा तपाईँले मसाला राख्दा मान्छेले हेरेर कति राम्रो देख्छ। राति त कालो पो ल्याएर आएको भने कालो चिजहरू राख्नुहुन्छ, यत्रो लासेमा ल्याएर कालो चिज राख्ने हो भनेर हामीले चाहिँ यो देख्छ भनेर नि कति देख्दै थियो नि त।
त चेन्ज गर्दा हुँदैन नि त, कि काटेर ल्याएको?
काटेको
ल
कस्तो देख्छ त?
खै देख्नु त भित्रको त्यस्तो देख्दैन रहेछ, देख्छ तर अब होइन हौ, छेउबाट चाहिँ देख्छ भनेको हौ, टाढोबाट चाहिँ अब म यति यहाँ छु होइन, मैले चाहिँ त्यस्तो भित्रको त्यस्तो देख्दैन, के सजाएको छ के राखेको छ देख्दैन, ठ्याप्पै हुन्छ।
ए देख्छ हौ, देखोस्। ए
कि कालो लगाउनु हुँदैन भने चाहिँ अर्कै कुरा हो होइन, नभए त अब उज्यालो देखोस् भन्ने भएको होला नि त, भित्रको सामानहरू पनि देखोस् भन्नुभएको होला।
उसले त्यस्तो भनेको थियो कि 240।
कति पर्यो यसलाई? अन्त सेतो लगाउने भए पनि सेतो नै लिएर आउँदा भइहाल्यो त अन्त,
के पनि हुँदैन, केही हुँदैन।
भन्नु त 240 रुपियाँ मात्रै त रहेछ।
कालो लाउँदै लाउनु हुँदैन भनेर भन्ने भनेर मात्रै
त्यही भनेको मैले, कालो लगाउनै हुँदैन भने चाहिँ अर्कै कुरा हो, नभए त 240 रुपियाँ मात्रै त लिएर रहेछ, लिएर आउँदा भइहाल्यो नि सेतै।
हुन्छ होला हौ। अहिले भन्दै थियो क्या, अब यो एकदम जति सक्दो चाहिँ उज्यालै देख्नुपर्छ भन्दै थियो क्या। यो लगाइदिनु हुन्छ त्यति कुरामा टाउको दुख्छ।
भित्रको चाहिँ देखोस् भनेर भनेको होला नि त। लगाइदिनु त यो
लाउनु भाइ मजाले मजाले चल्छ।
चक्का छ भने चाहिँ हुर्रो चल्छ होला कि, चक्का लिएर आऊँ
चक्का फेरि काट्नुपर्छ।
फेरि काट्नुपर्छ।
चक्काको
चक्काको नाप निकाल्नुपर्छ फेरि।
पुरा खुसी एकाचोटि भन्नु।
खै बस्ने रहेछ नि त नि,
अहिले त बच्छ है, त्यो चक्काले बेसी बच्छ।
बच्छ भाइ, अलिक चक्का बिना जाम हुन्छ नि भाइ, खोल्दा जामै हुन्छ।
हजुर
के गर्नु, चक्का लिएर के हुनु,
चक्का लिएर आउनुपर्छ। यो सिसा फेरि काटिदिन्छ कि नयाँ सिसा लिएर आउनु पर्यो?
होइन, यसलाई भइहाल्छ।
यसलाई भइहाल्छ।
उसले मिलाइदिन्छ।
यो अब जति माप छ नि चक्का लगाएर 8 इन्ची 2 फुट काटिदिनु यसो।
हजुर। लु हामीले कालो सेतो कालो सेतो भन्दा भन्दा लास्टमा हामीले चाहिँ सेतो सबैलाई सोध्यौँ, तर यस्तो अशुभ त केही हुँदैन भन्नुभयो कि, तर मनको अब यो नि के भन्छ तर झुक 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 एउटा तसल्ली तसल्ली जस्तै हो कि।
असुभ भन्दा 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 म रातैभरि मलाई सोचेर फेरि कस्तो लाग्छ
त्यही कारणले गर्दाखेरि चाहिँ मलाई फेरि 200 रुपियाँको कुरा हो, फेरि 200 रुपियाँको त कुरा हो, फेरि आमा रातभरि सुतेर सोचेर सोचेर सुत्नु हुँदैन, त्यही कारणले बेटर म सेतो नै लगेर जान्छु भनेर सेतो नै गरेँ। कालो त काटिसक्नु भएको थियो कि, तर अब त्यो कालो त्यहीँ छोडिदिनु पऱ्यो कि के त्यही भएर कालो यहीँ होस्, पैसा दिने हो त्यसको, तर हामी चाहिँ सेतो लगेर चाहिँ जाने क्या।
के हामीले केमा लाउनु।
अब फेरि एउटा चिज मान्छेहरूले भनिदियो भने फेरि मनमा क्या झुक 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 भइरहेको छ नि त है, उयो नै लाग्दैन क्या, ला हो कि होइन हो कि होइन। तर सोध्नु चाहिँ हामीले सबैलाई सोधेको हो,
अलिक देख्नु तर अलिक देख्नु त अँधारो अँधारो देख्छ।
अझ चाहिँ देख्दो रहेछ, त्यही लागि चाहिँ सेतो नै लाने हाम्रो लास्ट डिसाइड चाहिँ त्यही भयो क्या। ल अब चाहिँ हामी यो सेतो लगाइदिने। आमाले चाहिँ कलिनले सफा गरिदिनुहुन्छ फर्स्ट, बिस्तारै गर्नु फुट्ला हाततिर। अब लगाउनु त ठिकै हुन्छ। सेतोमा चाहिँ यस्तो देख्छ नि त ऊ छङ्गै, कालोमा अर्कै देखेको थियो, सेतोमा अर्कै देखेको।
राम्रै भयो। कालो कस्तो देख्नु, अँधारो त अँधारै देखेको थिएँ है,
राम्रो चाहिँ राम्रो देखेको थियो कि भित्रको देखेको थिएन, त्यही हो।
तर अँधारो
अब यहाँ चाहिँ अब भित्रको सबै देख्छ, नलगाएको जस्तो क्या।
अँधारो देखेको थिएँ कि होइन, त राम्रो भयो नि, राम्रो भयो, केही राम्रो लाग्यो।
होस्, जुन चाहिँ जे जुट्छ त्यही हुन्छ क्या। सोच्दा सोच्दा रित फर्काएर काटेको चिजहरू पनि बादमा यो आयो क्या।
सुन्नु हुँदैन त्यहाँ।
हेर्नु न स्क्यार। ए अहिले छुनु हुँदैन,
राखिदिनु, कोही बेला काम लाग्छ
बानेर राख्नु। ए अहिले छुनु हुँदैन, कतिखेर त्यो गर्नुपर्छ?
ऊ टालिदिइराख्नु भएको छ नि त्यो ट्याकट्याकै भयो नि अब ए टाल्दैछ नि त
ऊ भयो त अन्त, गरिराख्नु भएको छ त अन्त। अर्कोपट्टिको पनि गर्नु न। भयो त अन्त। भयो। लास्टमा हाम्रो घरमा सेतो जुरेछ। अङ्कल पनि कन्फ्युज भयो, अङ्कलले हामी कन्फ्युज भयो, अङ्कल किन नहोस् त कन्फ्युज।
हत्तै भयो।
न कति हो आमा?
भाइ कति दिनु?
दिनु नि यहाँ भने
अब खिचाको कामै आएन नि त।
भयो गयो। हामीलाई सिसा र त्यसमा चाहिँ हाम्रो 1000 रुपियाँ चाहिँ गयो नि आमा, गयो।
गयो नि।
ल भयो। बिचरा दादा पनि यत्रो टाढोबाट आउनु हुँदो रहेछ, अन्त त्यही भएर त्यसको भाडा पनि दिइहालेको क्या।
वहीँबाट आइदिएको।
जाउँ भयो।
अब पूजा गरिसकेर चाहिँ सिसा लाउँदा सिसा हुन्छ, बरु पूजा गर्नुभन्दा अगाडि लगाइदिनु
अब पूजा गर्नु थालेपछि चाहिँ अझै हाम्रो धेरै काम छ, अझै हाम्रो सामानहरू धेरै ल्याउनु छ।
अनि
हामी चाहिँ यो सब पनि निकालेकै, किनभने यहाँबाट देवन बेड थियो, तपाईँहरूलाई याद छ त। देवन बेड निकालेर चाहिँ हामीले यहाँ राखिदिएको, किनभने पूजा गर्दाखेरि चाहिँ जग्गा स्पेस चाहिँ अलिकति कम्ती हुने रहेछ कि बादमा टाइम छ पूजा घरमा लगाउनु त, तर पनि दोमङहरू पढाउनु त टाइम छ कि। तर अब यो चाहिँ हामीले राखिदिइरहेको मान्छे पाउँदा चाहिँ है, नभए फेरि हतपत हुँदैन के।
पानी लाग्ने बेलामा हुँदैन नि।
पानीले भेट्दैन, प्लास्टिकले छोपिदिनु पर्छ।
ठुलो प्लास्टिक छ।
पुरा हावाहरू आउँदैछ नि त।
अनि
हिजो त म त ममा, म त हिजो त उतापट्टि सुतेँ नि, कस्तो भुस।
ए अँ
म त एकैचोटि बिहानको 9 बजी पो आँखा खोलिन्छ होला। म त थाहा पनि नपाएको, म त सोच्छु ला राति बिहान उयो राति नै भइरहेको छ होला भनेर फोन हेरेको त नि, बिहान पो 9 बजी। त्यो उयो भएर होला हौ। अरू बेला त तपाईँले घुर्थ्यो नि त, घुरेर हल्का निन्द्रा बिच्किन्थ्यो, तर अहिले चाहिँ निन्द्रा बिच्केन क्या। दिनु न हो, यस्तो गर्नुपर्छ यसलाई। लु है, लु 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 लु, यो हालिदिनु ल।
बाहिर सुत्दा पनि हुन्छ।
को आएर सुत्छ हौ राति उतो। आमाले 2000को भेस्टलाई घरमा बस्दा लगाउनु भन्नुहुँदैछ हौ। खै देखाइदिइहाल्नु त 2000को भेस्ट। यस्तोलाई भन्छ 2000को भेस्ट भन्दैछ आमाले। कस्तो हल्का छ नि त यो, जाराबाट ल्याएको क्या।
कसले जारा भनेर चाहिँ
अब मलाई याद छ नि त यो 2000को हो भनेर। लु भयो, छोपिदिउँ, बन्द गर्दैन। यो किनेमा ल अझै बिचमा पनि खानुभयो, खानुभयो अरे त अन्त। त्यही त अन्त म त कन्फ्युज, यति मात्रै त होइन भन्दैछु नि। अहिले चाहिँ सब झाडुहरू बनाउँदैछु, अन्त फुलहरू एक साइड त्यहाँ राखिदिउँ। माथि
सुकेको छ अन्त किन सुकेको छ?
सुकेको रहेछ, छोडिदिनु, राखिदिनु। अनि खानामा हाम्रो पाक्दैछ किनेमा, यो हिजोको सकेछ त भुजिया नि, म त आज खान्छु भनेको त्यति मात्रै रहेछ। अन्त यहाँ छ साग सब्जी, भात छिटी लाग्दैछ, त्यहाँपछि खाने।
मैले अलिक पानी हालेर बसाएको यसलाई, पानी हालेको नरम हुन्छ नि।
ए आज हाम्रो लन्च के साग अरे यो? पाको साग अरे हिजोको। सो आजको भिडियो चाहिँ म एन्ड गरिहाल्छु, तर त्यो एन्ड गर्नुभन्दा अगाडि चाहिँ त्यहाँ कमेन्टमा धेरै प्राइसहरू सोध्नु भएको थियो नि त, कि कति पर्यो कति पर्यो भनेर। सो मैले अलरेडी भिडियोमा पनि भनिसकेको थिएँ, तर फेरि पनि म तपाईँहरूलाई भनिदिन्छु है। ल कसको पुरा उताबाट कल पाएँ एकछिन ल। फेरि पनि म प्राइस भनिदिन्छु कति लाग्यो भन्दाखेरि चाहिँ नि 66,000 लाग्यो जम्मा चाहिँ। तर पनि अब त्यस्तो टाढो भएर होला कि मिरिकपट्टिबाट यहाँ ल्याउनु ओर्नु गर्दाखेरि त अब त्यो छेसमलाई मात्रै 66,000 लाग्यो। अन्त फेरि त्यहाँबाट मान्छेलाई लिएर आउनु पर्यो, उसको एक्स्ट्रा 1,000 रुपिस लाग्यो, अनि गाडी भाडा चाहिँ एक्स्ट्रा दिनु पर्यो हो। अन्त फेरि अब हामीलाई हाम्रो चाहिँ नि अब बेसी टाढो भएर डिस्टेन्स धेरै भएर पनि होला नि त, अब गाडी पनि गाडी रिजर्भ गरेर लानुपर्ने, फेरि सानो गाडीले नहुने ठुलो गाडी गर्दा यसो सब कुछ क्यालकुलेसनहरू गर्दाखेरि चाहिँ बस हामीलाई छेसम मात्रै ल्याउनुको लागि चाहिँ हामीलाई चाहिँ पर्यो 74,000हरू चाहिँ हामीलाई पर्यो के। तर अब त्यसको प्राइस मात्रै 66,000 हो, तर अब हामीलाई ल्याउनु ओर्नु त्यहाँपछि त्यसलाई फिक्स गर्ने मान्छे ल्याउनु ओर्नु गरेर चाहिँ जम्मा हामीलाई लाग्यो 74,000 है। तपाईँहरूलाई पनि भनिदिरहेको, सो that next time तपाईँहरूले पनि बनाउनु हुँदैछ भने तपाईँहरूलाई पनि अलिकति थाहा होस् न त है, यतिलाई यति पर्दो रहेछ भनेर। So thank you so much. यही भन्दै म आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। अनि लाइक कमेन्ट एन्ड सब्सक्राइब, अनि धेरै धेरै माया दिनुहोस्। अनि अझै आगे भिडियोजहरू धेरै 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 आउनु थियो कि। अन्त नि त्यसो त लगायो नि हामीले निचे, त्यो माथि पनि लगाउनु भनेको थियो, तर माथिको लागि चाहिँ यसो हेर्दाखेरि त्यो जग्गा चाहिँ रहेन रहेछ के, मतलब लगाउँदा पनि हुने तर त्यो काँटीले अड्काउनु पर्दो रहेछ। त्यही लागि चाहिँ फेरि बिचमा बादमा फेरि त्यो निकाल्नु, सफा गर्नु लागि निकाल्नु होइन, त्यो अलिकति साह्रो पर्ने कारणले गर्दाखेरि चाहिँ माथि लगाएनौँ हामीले। अन्त निचेको मात्रै, निचेको चाहिँ फेरि हामीले नै लगाउनु पऱ्यो कि त्यो उता दादाहरूले बाट लगाइदिनु भएन, हामीले एक्स्ट्रा पे गर्नु पऱ्यो। त्यसलाई चाहिँ लाग्यो 1000 रुपिस। अब त्यो लगाउने मान्छेलाई अन्त सिसा गरेर चाहिँ हामीलाई त्यति पऱ्यो कि। त्यो सब तपाईँहरूलाई म बिचबिचमा अपडेटहरू दिँदै गर्छु नि ल। अन्त फेरि अब हाम्रो धेरै कामहरू छ, अझै हामीले सामानहरू धेरै ल्याउनु छ, त्यसको पनि तपाईँहरूले ब्लग्सहरू देख्नुहुन्छ, सो that तपाईँहरूलाई पनि सजिलो होस् आगे भिडियो आगे बनाउँदाखेरि तपाईँहरूलाई पनि केही ल्याउँदाखेरि तपाईँहरूलाई पनि जानकारी होस् कि यो चिज चाहिँ यहाँ पाउँदो रहेछ भनेर है। अब हाम्रो पनि फर्स्ट टाइम हो, हामी पनि अब सोधखोज गरेर मान्छेलाई यता छिमेकी उता छिमेकीहरूलाई सोधखोज गरेर चाहिँ हामी पनि पत्ता लगाउँदैछौँ कि अब यसो दोकानहरू कहाँ छ त्यो अलिकति राम्रो प्राइसमा होइन, हामीलाई भगवानहरू ल्याउनु छ नि त, त्यसको पनि हामी सोधखोज गर्दैछौँ क्या। अनि हाम्रो पूजा पनि छ, अझै पूजाको डेट पनि तपाईँहरू 26, 27, 28 छ, नजदिक आउँदैछ कि, त्यही कारणले गर्दा के के ल्याउनु पर्ने हो सब कुछ सोचेर चाहिँ सब लेखेर राख्नुपर्ने छ क्या। त्यही भन्दै म यो भिडियो एन्ड यही गर्नु चाहन्छु। बाई एभ्रीवान, गुड नाइट सबैजनालाई।